यो तिनतले पर्यटन पार्क तथा शहीद पार्कको स्टेयर आज म हान्दैछु। सो let's see है त। हे भगवान् रक्षा गरौँ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog है। आज भोटेटारमा आएको छौँ हामी। यहाँनिर सबजना सब्सक्राइबर भाइहरू, हेलो। सो ल भाइहरूलाई पनि भ्लगमा welcome छ है त। सो भाइहरूले पनि हामी एकछिन तपाईँहरूसँग राइड गर्छौँ भन्दैछ होइन त, हामीसँग एकछिन राइड गर्ने अरे। सो हामी चाहिँ कहाँ जाँदैछौँ भने यहाँदेखि त्यो झुलुङ्गे पुल हुँदै होइन, त्यहाँ तिनतले पार्क छ होइन, त्यहाँ जाँदैछौँ। त्यहाँ गएर स्ट्रेट राइड गर्ने हो साथीहरू आज। So let's go Rojal, move. आज तिनतले पार्कमा गएर स्ट्रेट राइड गर्ने ल, तिनतले पार्कमा है त। ओहो गियर चेन्ज गर्न बिर्सेँ। कता कता उकालो उकालो ह्याङ लागेको ठिकै हो। सो हाम्रो सब्सक्राइबर भाइहरूको चाहिँ नन गियर छ, ठेल्दै आउँदैछ। यो भाइको त गियर रहेछ त। Hello, good morning, happy Saturday. Left है। अरे यो त घरभित्र पो आयो त, तल्लो चाहिँ लेफ्ट हो।
यो बाबा त
म त घरभित्र छिर्दिएको, तल्लो चाहिँ लेफ्ट हो। खतरै ओह्रालो रहेछ त यहाँ। अरे अरे कुकुर त अनि सही धुनु आउँछ त। पुल कटाउने, पुल कटाउने, पुल कटाउने ल। जबै म यहाँबाट हेरिरहन्छु,
हजुर पहिला
तिम्रो क्यामेरामै आएन नि त त्यसो भए त। ल मेरो सिट होचो छ फेरि।
मेरो चाहिँ
ल ब्रेक हानिदियो।
कटाउनु
ए म कटाइनँ, गियर चेन्ज गरेर आउनु पर्थ्यो, पहिला कटाइसकेको हो हुन त यहाँ। ल आऊ भाइ, कट्यो।
कट।
ल मलाई चेनसँग डर लाग्यो, अस्ति भर्खर छुटेको थियो।
भाइ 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 म आउँदैछु है।
केही हुँदैन, बिस्तारै जानु न। ओइ हो बाटो बनेछ नि त यहाँको, पुरा बाटो बनेछ यहाँको। ग्राभल बाटो थियो, अफरोड। ए पुरै बनेछ। उफ दामी, सबै बनाएछ बाटो। सो फर्स्टमा हामी यो स्टेयर हानौँ अनि माथि पार्कमा गएर यसलाई भन्छ तिनतले पार्क। या थाक्यो। फर्स्टमा रोजोले यो स्टेयर हान्नु गइरहेछ है। यो चट्ट यो स्टेयर सकेपछि माथिको स्टेयरमा जाने फेरि हामी, योभन्दा अझै लामो अग्लो ठुलो। ल रोजो आऊ। ल अब यसपछि मेरो पालो, देखिदियो ल। ल यता भाइहरूलाई पनि,
Hello, like and subscribe.
ल भाइहरू मेरो रेगुलर सब्सक्राइबर के अरे रेगुलर भ्युवर अरे होइन। म भाइहरूले आज आफ्नै भिडियो भ्लगमा हेर्नु पाउने भयो है त। तिमी पनि झार्ने कि एकचोटि झार्ने ट्राई गर्ने?
एकचोटि जानु।
ल यो सिँढी अब हामीले चलाइसकेको छौँ। अब अर्को माथिल्लो सिँढीको लागि हामी जाँदैछौँ है त पार्कतिर। मेरो ज्याकेट त्यहाँ अगाडि छ। पहिला चाहिँ यो पार्कको ढोका खुल्ला हुँदैन थियो, आज चाहिँ खुल्ला रहेछ। त्यहाँ I love तिनतले लेखेको छ होइन। यता के के को शहीदहरूको शालिग छ। यो चिटिक्क परेको सानो पार्क। हा सो यो टपको भर्याङ हान्ने हो। रोजले पहिला हानेको अरे, मैले देखेको छुइनँ। र पहिला मैले लगभग हान्नु त हानेको, तर त्यति मजाले हानेको छुइनँ। आज चाहिँ एउटा मजाले हान्नु कोसिस गर्नेछु। माथिबाट तल हेर्दा डर लाग्छ क्या मलाई चाहिँ यहाँनिर,
ए इजी।
तर एकचोटि गरिसकेपछि त इजी नै हो। यो भएर पिङबाट जम्प हानेको रहेछ, ठ्याक्कै क्यामेरामा क्याप्चर भइदिएन, फनक्क घुमिगएँ म। ल भाइले जम्प हान्नु आँटेको छ। हामी पराङको बाटो नगएर चाहिँ यो त साइडको बाटो जाँदैछौँ। यहाँ साइडमा बाटो रहेछ नि त, पहिला हामीलाई थाहा थिएन। चट्ट साइडबाट त डोराएर लाउनु पनि पाइयो। सिङ्गल ट्रेल बाटो। ल यस्तो यस्तो बाटो पनि रहेछ, साइकलले नअट्ने बाटो। यसले कुदाइदिनुपर्छ यो बाटो पनि, लड्यो भने तल पुगिन्छ। यताबाट सजिलो है, टक्कै यो भर्याङबाट आएर यो सिङ्गल ट्रेल बाटो पनि जानु सक्यो भने चाहिँ दामी हुने रहेछ। Finally we are at the top है। र यो स्टेयर चाहिँ हामीले हान्नुपर्ने हो। टक्क लाएर मजाकै डर लाग्दछ नि। ओके रोसल कम, एकैचोटि तलै पुग है। घुमाउ ल आऊ माथि। अलराइट साथीहरू, मैले चाहिँ पुरा सेफ्टी लाएर ट्राई गर्न आँटिरहेको छु होइन, किनभने विदाउट सेफ्टी चाहिँ मलाई रिस्की लाग्यो। सो पहिला चाहिँ मैले आधीबाट मात्रै गरेको थिएँ, आज चाहिँ म फुल टपबाटै गर्नु खोजिरहेको छु। अलिक टाइट भएछ। ल wish me best of luck है त।
Best of not luck.
So alright साथीहरू, अब म यहाँदेखि चाहिँ स्टेयर राइड गर्नु गइरहेको छु। डर लागिरहेछ एकदम। Let's see, त्यही पनि अलिकति ट्राई गरिदिउँ।
Mountain Dew खाने
डर के आगे जिते। सो अलराइट है त, म लागेँ।
यही डराउनुहुन्छ नि।
ए मलाई डर लागिहाल्यो क्या, ब्यालेन्स भएन। आइया
अब पुरै ब्रेक हानेपछि कसरी ब्यालेन्स हुन्छ?
यति लामो कसरी कन्ट्रोल गर्नु क्या जस्तो लाग्यो नि त। सो अलिकति ढाका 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 चाहिँ आइयो।
बिस्तारो गर्नु न।
जानु त बिस्तारै नै गएको हो होइन, तर के भइदियो भने कन्ट्रोल बिग्रिदिइहाल्छ क्या। भिडियो चाहिँ अन गरिराख न, लड्यो पनि। ल
You can do it.
Yes let's try होइन त। ए यसले मलाई बुरुक्क उठायो, अब जानु पर्यो। सेट,
सस्पेन्सन बन्द गर्नु, सस्पेन्सन बन्द गर्नु।
ठिक छ, अब I will try है। यति चाहिँ गरियो, अब आँट बढ्यो है त, अब अलिक तल जान्छु।
First try यति चाहिँ भयो।
ल सेकेन्ड एटेम्प्ट अलिकति बढ्यो, सेकेन्ड एटेम्पमा बढ्यो अलिकति, आँट बढेकै जस्तो लाग्यो क्या मलाई। अब चाहिँ जान्छु है त, ब्रेक क्याचाक्कै भइहाल्छ। ल भाइहरू पक्रिनु रेडी बस्न ल, पक्रिनु सक्छ कि लड्यो भने? ल कमिङ है त, रेडी।
ब्रेक छोडिदिनु।
सेट सेट, यहाँदेखि त म जहिले जाने मान्छे यहाँसम्म आएँ। सो ठिक छ, यहाँदेखि चाहिँ म पहिला जहिले पनि गुरेर जाने, आज यहाँबाट अड्केँ क्या। फेरि म माथिबाट अर्को ट्रेक गर्छु। So this is my fourth attempt है त। फोर्थ एटेम्पमा हेरौँ कहाँसम्म पुग्छु म। लगभग अघि 90% कम्प्लिट गरिसकेको छु मैले। यो तिनतले पर्यटन पार्क तथा शहीद पार्कको स्टेयर आज म हान्दैछु। यो मेरो fourth attempt. So let's see है त। हे भगवान् रक्षा गरौँ।
कत्रो ब्रेक हानेको हिँड्नु आउँदैन।
Yes, I did it! I did it! तेरिका आम्मामामामामा, एक वर्ष भएको थियो यो भर्याङ मैले हान्नु थालेको। I did it! दामी खुसी लाग्यो। Wow, finally I did it. H 2082 आज मङ्सिर 5 गते शनिबारको दिन हानियो, 5 कि 6 गते थाहा छैन, बवाल हानियो।
यस दामी। यो स्टेयर राइडमा मलाई एकदम च्यालेन्जेस थियो है, कति स्टेयर राइड गऱ्यो कति स्टेयर राइड गऱ्यो, तर यही स्टेयर राइड भनेको मैले आधीदेखि मात्रै गर्थेँ पहिला। सो आज चाहिँ कम्प्लिट गरेँ। ये दामी खुसी लाग्यो।
मेरो साइकल माथि ल्याइदिएको होइन नि।
सक्दिनँ नि त बाबु। यस I did it. अति नै खुसी लाग्यो क्या। खतरा छ, कति ट्राई गरेको पहिला, कि त त्यहाँदेखि यहाँसम्म कि त आधीदेखि तलसम्म। आज फोर्थ एटेम्पमा चाहिँ लडे पनि जे भए पनि म कम्प्लिट गर्छु भनेर आएको। आज सेफ्टी तेफ्टी लगाएर हो भने कम्प्लिट गर्दै अब नेक्स्ट टाइमदेखि अलिक स्मुथ हान्ने कोसिस गर्छु। कस्तो लाग्यो भिडियो खिच्दिउँ ल।
खतरा
कृष्ण भाइले पनि अब स्टेयर राइड गर्ने अरे है। पहिला गरेको थियौ? पहिला गरेको थिएनौ? तिम्रो ब्रेकले थाम्छ कि थाम्दैन नि फेरि? हेलमेट छैन? रोजल तिम्रो हेलमेट देऊ त उसलाई, हेलमेट लाएर गर ल, उसलाई देऊ त।
त्यतिखेर चाहिँ फेरि
यताबाट जाने ल। कृष्ण भाइले हेलमेट लाउँदैछ स्टेयर राइड गर्नुको लागि। अब उसको ब्रेकले के गर्छ थाहा छैन। ल अल the best. Brake ठिक छ ल है, एकदम भरङ एकदम गाह्रो छ। उसको साइकलको कन्डिसन के छ कुनी है। लड्नु चाहिँ नलड है, सक्दैन भने नगर। Try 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 try. ए
लाग्छ यो गर्यो भने चाहिँ।
सक्यो सक्यो, उसले सक्ने रहेछ। अर्को दिन ट्राई गर्ने कि
ऊ त्यहाँ हाफदेखि गरौँ न, अनि त्यहाँ फुलदेखि गरौँ ल।
हातदेखि गर्ने?
अँ
ल
चाहियो कि यस्तै हो।
चेन फुसेको छैन, लुज भएको। त्यहाँ साइकलमा ठोकेला नि फेरि तल गएर।
नि त
फुस्केछ।
छोडिदिन्छु।
ल फाइनली कृष्ण भाइले चाहिँ नगर्ने डिसाइड गर्यो। अब नेक्स्ट टाइम अब तिम्रो घर नजिक होइन, सो ब्रेक अलिकति राम्रो चाहिन्छ क्या।
अँ
एक वर्षपछि होइन, अब एक वर्षमा 4-5 चोटि यहाँ आइयो होला, अलिअलि प्र्याक्टिस गर्यो। तर आज चाहिँ फाइनली मैले यो हाम्रो तिनतले पार्कको स्टेयर कम्प्लिटली हानिसकेको छु है। सो दामी खुसी लागिरहेछ। सो आज अलिकति बिस्तारै स्लोमा ब्यालेन्स मिलाएर हाने, अब नेक्स्टचोटिदेखि चाहिँ सर हान्ने कोसिस गर्छु। होइन यस्तो स्टेयर राइड नगरेको त होइन, स्टेयर राइड त कति गरियो कति गरियो होइन, ठाउँ ठाउँको भएभरको स्टेयर राइड सबै गरिसकेको छ। अब यो स्टेयर राइड चाहिँ किन हो कुनी होइन, मलाई के देखेर यहाँनिर आँटै आएन। यो स्टेयरहरू पनि तपाईँको कस्तो खालको छ भने अब ऊ त्यहाँ टुप्पोमा चाहिँ सानो ठुलो सानो ठुलो त्यस्तो छ क्या। अनि त्यो भएर चाहिँ अब अलिकति आँट आइरहेको थिएन। सो आज चाहिँ यस्तो दामीसँगले गरियो। सो दामी मेरो साइकल पहिल्यैदेखि नै यसमा ट्राई गरेको, यसैमा हानियो। रोजलले मभन्दा पहिला हानिसकेको छ। ल फेरि हान्ने कि माथि बोकेर जानु नै टेन्सन, नत्र त हान्नु सकिन्छ।
लिफ्ट हिँड्नु नि है।
म बोकिदिन्छु हौ, म बोकिदिन्छु ल।
लिफ्ट भए चाहिँ दामी हुन्थ्यो। ए यताको सिङ्गल ट्रेल पनि हान्नु पाए चाहिँ दामी हुन्थ्यो। अब हामी यो सिङ्गल ट्रेल बाटो पनि कुदाउनु गइरहेछौँ। आएको बेलामा सबै भ्याएर गइदिउँ, फर्किनु चाहिँ ढिलो भइसकेको छ। अब है रोजल। सो अलराइट, अब हामीले stair ride along with single trail गर्नु गइरहेछौँ। रोजल गयो। ल यो सिङ्गल ट्रेल खतरा छ। डर लाग्दो रहेछ क्या, डर लाग्दो रहेछ क्या रोजल ठाउँ ठाउँमा।
ब्रेकै आएन अब।
अब चाहिँ सकिन्छ, अब चाहिँ सुलुल्ल आउन सकिन्छ, किनभने फर्स्ट टाइम जहिले पनि यस्तै हुन्छ क्या। आज जे होस् रमाइलो गऱ्यो। ए तिम्रो त्यो साह्रै इरिटेट साउन्ड भयो क्या, यो अति नै भयो,
फेर्दिनँ
एकदम लास्टै इरिटेट लाग्यो क्या। गफ गर्नु पनि नमिल्ने, बोलेको पनि नसुन्ने, भिडियोमा पनि ट्याट्यार टुटु कस्तो इरिटेट साउन्ड आउँछ।
फेर्दिनँ।
लु फेरिहाल त त्यो अहिलेको जाने बित्तिकै। अब हाम्रो सानो फुच्चे स्टेयर पनि हानिदिउँ। ओइ एक किसिमको कम्प्लिट भइसकेको पछिको आनन्द छुट्टै आउँछ। अलराइट, तिनतले पार्कलाई टाटा बाई बाई गर्दै हामी अगाडि बढ्दैछौँ। तल जाने भनेको तिमीले फेरि घुमायो, म त किन रोक्छ भन्छु नि, मेरो पछाडिको चक्का उठिसकेको थियो। हिँड अगाडि,
कटाउनु सकिँदैन हौ यो।
यो टर्निङ गर्नु गाह्रो छ मलाई थाहा छ।
फेस पनि ठुलो।
तिमीले चाहिँ टर्निङ गर्छौ कि जस्तो लागेको थियो। यो क्याँक्यारो कुकुर आज फेरिहाल ल, यो डिसहरू फेरिहाल त, यो भएन साह्रै डिस्टर्ब हुन्छ। ल हेर ट्याट्यार टुटु गर्दै हिँड्छ। ल भाइ जाउँ। बाबु फोन आयो एकछिन ल। हेलो, हामी ट्याक्क त्यो सिँढी झारेर अब निस्केको। सो अलराइट भाइहरू चाहिँ यता जाने अरे घर। ल बाई बाई, ल फेरि भेटौँ ल, ल फेरि नेक्स्ट टाइम आउँदाखेरि। हाम्रो यहाँ ट्याक्क सानो टी ब्रेक चल्दैछ है, राजाले क्रिम रोल खाँदैछ। तिमीलाई पुरा भोक लागिरहेको थियो आज, सबै सकिदियो।
नदेखाउनु न हौ।
पेट चाहिँ सानो छ, खानु चाहिँ कत्रो खाएको त अनि
मेरो पेट सानो छ हौ, एकछिन ल हेरौँ ल।
खै छैन। सो फाइनली 10:05 चाहिँ हामी टक्क घर आइपुगिसकेको छौँ। त्यसरी गरेको बेलामा अनि कटाउनेलाई तर्साइदियो भने अनि आफ्नै खुट्टा जान्छ।
हो ओए, म तर्साउँदिनँ कटाल, म तर्साउँदिनँ कटाल।
कटाउनेलाई कहाँ तर्साइरहेको, सुत्न सुत उत्तानो परेर।
ओए छुवायो यसले, मेरो खुट्टामा छुवायो यसले। यसलाई आउँदैन रहेछ, यसलाई आउँदैन, यसलाई आउँदैन।
ऊ फोन झरो फोन
म के गर्नु?
छुएर छुयो,
तर्साउनुहुन्छ त नि, म के गर्नु?
मैले कहाँ तर्साएँ?
तर्साउनु हुँदैन क्या,
यसले मेरो खुट्टामा छुवायो।
अनि तर्साउनुहुन्छ त नि,
हट, खुट्टामा छुवायो नि।
तर्साउनु हुँदैन,
तर्साउनुहुन्छ त नि।
म त कहाँ तर्साएँ? तर्साउँदिनँ भने।
ए गर्नुहुन्छ हातै कहाँ?
आफ्नै खुट्टा जान्थ्यो नि तर्साएर। सो अलराइट साथीहरू, फाइनली राइड is over होइन। आज स्टेयर राइड चाहिँ कम्प्लिट गरेर आइयो। So alright, thanks for watching this video till the end. अब आजको भिडियोलाई यहीँ इन्ड गरौँ र अर्को भ्लगमा फेरि भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy and yeah please keep watching Bro PK channel, please keep supporting. Bye bye.